सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
देउसी खेलेर उठेको पैसाले यसपालि घुम्न जानुपर्छ।
ए हो?
होइन, घुम्न त जाने, तर कहाँ जाने?
हे त्यसको चिन्तै नगर न, पाल्पा जिल्लाको रानी महल जाने। त्यहाँ पुगेपछि मनलाई पनि आनन्द हुन्छ।
अनि त्यति टाढा जानलाई खर्चले पुग्छ त? बरु उदयपुरको ताप्ली पोखरी जानुपर्छ, त्योभन्दा पनि टाढा छ। कस्तो रमाइलो छ तर।
होइन नि, गोर्खा जिल्लाको धार्जे गाउँपालिकामा पर्ने त्यो खोर्ला बेसी भन्दा अलिक माथि त्यो तातो पानी भन्ने ठाउँ छ है, त्यहीँनिर जानुपर्छ ले।
के को तातो पानी र चिसो पानी? सङ्खुवासभाको गुफा पोखरी जानुपर्छ, त्यहाँ कस्तो आनन्द आउँछ।
अछि त्यो गुफा पोखरी भनेको त्यो दक्षिणकाली भन्दा पनि टाढा छ कि क्या हो?
यो बुढोको बुद्धि पनि कस्तो खालको रहेछ। गुफा पोखरी नै जानुपर्छ के?
होइन, पाल्पा जिल्लाको रानी महल जानुपर्छ।
होइन, ताप्ली पोखरी नै जानुपर्छ।
या ले गोर्खा जिल्लाको चाहिँ तातो पानीहरू जानुपर्छ भन्दैछु अहिले नि।
होइन, सङ्खुवासभा जिल्लाको गुफा पोखरी जानुपर्छ नि।
अछि गोजाय माउनु दक्षिणकाली नै जा।
खोटाङको हलेसी जानुपर्छ।
ए ले गोर्खाको तातो पानीहरू जानुपर्छ भन्दैछु।
तिमी मात्रै जाऊ, हामी त नजानी।
हो त
हो त नि।
ए लु त्यसो भए ठिकै छ त नि, म एक्लै जान्छु, तँहरू जानु पर्दैन। खोइ पैसाहरू ल्याऊ त।
ए तँलाई पैसा चाहियो? ए तँलाई पैसा जाने भएदेखि गुफा पोखरी जाने, नत्र भए कहीँ पनि नजाने।
तैँले भनेर हुन्छ?
अनि तैँले भनेर हुन्छ? मेरो बुढीलाई नछु उता जा।
ओ हेलो, एकछिन न।
होइन सेल्फी माया, यसले त सेल्फी हान्नु भने दिगदारी बनाउँछ। बाघ बन गाइला।
ए हेलो, पख्नु न, एउटा सेल्फी लिउँ न। हेलो, पख्नु न, पख्नु न, पख्नु, एउटा सेल्फी नहान्नु त म जानै दिन्न। गर्नु त। Thank you, bye.
ओहो क्या आनन्द आयो गाँठे, फेरि पो एउटा सेल्फी हान्न मन लाग्यो। ए सेल्फी माया, पख पख म आएँ। किन रोक्यो मलाई? तिमीले फर्केला फेरि। आफू यहाँ कस्तो मुडो कुदिरहेको थिएँ, त्यसले मुडै बिगारिदियो भने।
ए चितोर्नी, यो समय केटीको पछि लाग्ने समय होइन, यो समय भनेको पैसा कमाउने समय हो। पैसा कमाएपछि त केटी स्वत आफै पछि लागिहाल्छ नि।
कमाउनु त कमाउने, तर कसरी कमाउनु त?
मसँग एउटा आइडिया छ। मेरो पैसा छ।
ल जाउँ जाउँ जाउँ, त्यही त भनेको।
शुभ कार्यमा ढिलो गर्नु हुँदैन क्या।
लु त्यसो भए पैसाहरू ल्याऊ, म जान्छु, सिर्ली बासहरू पनि पुगेर आउँछु नि।
यसलाई पैसा दिने होइन, गुफा पोखरी नै जानुपर्छ। के को
तातो पानीहरू जानुपर्छ भन्दैछु त।
गुफा पोखरी, गुफा पोखरी।
यसले त बेसरी न्यु खोज्यो नि। ए भाउजू उता जाऊ त, यसलाई एक घुसी हानेर मान्छे भन्दा लामो नेट निकालिदिन्छु म।
ओइ ओइ के भनेको?
ए भाइ भाइ, हात चाहिँ नि नहाल के।
हात नहाल, झगडा नगरौँ त।
के को हात हाल्ने? त्यसो भए म लात हाल्छु यसलाई, लात लात।
ओए चिथर्नी, यहाँ बनकाइलाको लडेर खुट्टा भाँचिरहेछ, तिमीहरू यहाँ झगडा गरेर बस्ने?
आमै नि बडा बिचरा, मेरो छोरालाई कस्तो दशा लाग्यो त।
होइन, यस्तो भएको भयो भने त यसलाई त हस्पिटल पो लानुपर्छ, किन यता ल्याएको त? अब हस्पिटल लगेन भने त फेरि अर्को पो जन्माउनु पर्ने हुन्छ।
मुर्दार।
हस्पिटल लान त पैसा हुनु पर्यो नि, पैसा निकालेर न म लगिहाल्छु नि।
बुढी पैसा त छैन, कसो गर्ने हो त हौ?
त्यही त, यो मुर्दारलाई यतिखेर खुट्टा भाँच्नु पर्ने, अहिले पैसा भए बेलामा भाँचे भए नि हुन्थ्यो नि, अब केले उपचार गर्ने?
बढी कुरा नगर्नु, खुरुक्क पैसा निकाल्नु यहाँ।
पैसा छैन भन्दैछु त, कहाँबाट ल्याउनु मैले?
त्यो देउसी खेलेर जम्मा गरेर पैसा खर्च गर्ने नै यस्तै आपद विपदमा हो।
ए हो त नि, ए घरबेटी भए पैसा ल्याउनु त पैसा।
ल साथीहरू दिने हो त?
छ्याउ, के गर्ने अब? देऊ देऊ।
देऊ देऊ।
यस्तै दुख बिमारहरू पर्ने बेलामा त हो नि, अब देऊ।
ल राम्रोसँग उपचार गरेर आउने।
लु सबैजनालाई धन्यवाद है। लु
ल
आइज बुढी।
उई,
लु जाउँ, लु जाउँ।
कहाँ तपाईँहरू जाने? अहिले अपरेसन गर्दाखेरि रगत देखेर तपाईँहरू फ्याट्ट बिहोस हुनुभयो भने मैले यसको उपचार गरेँ कि तपाईँहरू गर्ने? म लगेर उपचार गरेर लिएर आउँछु।
यो बाबु जति राम्रो अहिलेसम्म कोही मान्छे छैन हेर।
बिस्तारै बिस्तारै।
गरेर ल्याऊ है।
ल ल म गरेर लिएर आउँछु।
के गरेर लोड्छ लोड्छ।
अब त हिँड यार, खुट्टा भाँच्यो हो र।
बोक न, कस्तो मजा आइरहेछ मलाई, बोक न।
तर मजा आएर आइज।
होइन तपाईँहरू, म पिकनिक ओक्निक जानलाई सल्लाह गर्न भनेर हामी आएको, कहाँ जान लाग्नु भएछ?
अछि सल्लाह? के को सल्लाह? सल्लाह न सल्लाह, खरानीको डल्ला भइसक्यो। कुरो बुझ्यौ तिमीले?
के को डल्लाको बात गर्नुहुन्छ?
कुरा के भने नि सत्यनारायणजी, त्यो बनकाइलाहरूले खुट्टा पिडिक्क भाँचिएछ ले, त्यही भएर पैसाहरू त्यसको उपचारको लागि दिइ पठायो नि।
कहाँको खुट्टा भाँचिने बात गर्नुहुन्छ? हामीले अहिले टक्र टक्र हिँडेको यही आँखाले देखेको, कहाँ भाँचिन्छ खुट्टा? सबै हामीले हेरेर आएको। ल हेर्नु जाऊ, ल आउनु, ल आइहाल्नु, ल आइहाल्नु।
ल अब देउसीको पैसा आधा त गरौँ। मेरो हुन नसकेको जेठान, यो मङ्सिरमा एउटा केटी खोजेर म झ्याइ झ्याइ बिहे गर्छु।
झ्याइ पारे नि पार, जे पारे नि पार, हेर यो एकान्तमा गएर पैसा भाग लगाइहाल्नुपर्छ नत्र।
अब पैसा पाइहाल्यो हो। यो तपाईँको छोरो, यो मेरो छोरो, हिसाब बराबर। यिनीहरूलाई कुट्न चाहिँ नकुटौँ।
ल ठिकै छ नि त, अब सबै मिलेर यही सल्लाह दिनुहुन्छ अरे। मलाई छोरालाई पिट्न त कहाँ रहर छ र? ल
ए ले, तँहरूको पो छोरा त हाम्रो त छोरो होइन नि।
ठिक भन्यो। ए यसलाई त हामीले नि अहिले लाटका लाट कुट्नुपर्छ। कुरो बुझ्यो तिमीहरूले?
लात होइन, बाँसुरी बजाउनुपर्छ।
भयो
छोड्ने, त्यसलाई छोडिदिने।
भयो, पैसा पाइहाल्यो।
बनगैला यो आइडिया पनि फेल खायो। मेरो यहाँ चालक गयो, अब के गर्ने? फिल्म तोड्यो, के गर्ने?
को हुनुहुन्छ घरमा? को हुनुहुन्छ?
को हो?
नमस्ते।
नमस्ते, के कामले आउनुभयो होला?
म तपाईँहरूकै भलाइको लागि बागमती इन्भेस्टमेन्ट कम्पनीबाट आएको म्यानेजर हो।
ए, अब मैले के गरौँ त?
तपाईँले होइन, मैले गर्ने हो।
ए त्यसो भए भित्र भाँडा माझ्ने काम छ, यसो आएर गर्नुहोस् न त।
त्यस्तो होइन हजुर, म तपाईँको समस्या थाहा पाएर आएको।
ए मेरो ढाड दुख्ने समस्या छ भने कसरी थाहा पाउनुभयो त? आउनुहोस् न त, मेरो ढाड मालिस गरिदिनुहोस्।
त्यो खाले होइन।
गर्छु भन्ने फेरि समस्या बतायो भने त्यो पनि होइन त्यो पनि होइन। जानुहोस् तपाईँ।
तपाईँहरूले देउसी भैलो खेलेर जम्मा पारेको पैसा खोइ कसले हो झन्डै उडायो भन्ने सुनेको थिएँ। त्यही भएर हाम्रोमा राख्नुहोस्, सुरक्षित मात्र होइन तपाईँको पैसा एक हप्तामा डबल गरिदिन्छु।
हो र? अनि अफिसको के लोकेसन?
पख्नुहोस् है त, यो मेरो भिजिटिङ कार्ड हो, कन्ट्याक्ट गरेर आउनु होला है त।
हस्।
हाम्रो लुङ्गीको कसम हजुर, यो एकै हप्तामा डबल पैसा हुने कुरा हामीले जिन्दगीमा पहिलो बार सुनिरहेछौँ।
ए ले, मैले नि पहिला सर्पको खुट्टाहरू, बनझाक्रीको हड्डीहरू, स्यालको सिङहरू बेच्दा नि यतिको नाफा भएको थिएन। यो त बेसरी फाइदा हुने कामहरू रहेछ नि।
हेर छिमेकी, यदि पैसा डबल भएन भने तेरो छाडा काटेर मादल बनाएर धुन तुन्नक धुन तुन्नक धुन तुन्नक गर्छु, बुझिस्?
कस्तो विश्वास नमानेको यो अशुभले।
अत्तेरिको यो मान्छे कति कराउँदो रहेछ। यसलाई चाहिँ म डबल गराइदिन्छु अहिले।
कसरी डबल बनाउने?
बिचमा च्याट्टै काटेपछि एउटाबाट दुइटा भयो, त्यो भएन डबल।
यसो गरौँ, भोलि केही गरी तलमाथि भयो भने ओ चिम्टा प्रसादले तिर्ने गरी हामी सहमति गरेर अगाडि बढौँ, हुन्छ?
यो कुरा चाहिँ ठिक होले। हामीले नि खोटाङबाट गौलोचनहरू ल्याएर बेच्दा बेसरी घाटाहरू भएको थियो, यसमा पनि घाटा भयो भने त जखम हुन्छ नि।
हो, यो चाहिँ ठिक छ।
सहमत हो त घरबेटी बा, डुब्यो भने तिर्ने हो।
तिमीहरूले मेरो कुराको विश्वास नमानेको, ल त्यो पैसा तलमाथि भयो भने मेरो जिम्मा भयो।
हेर छिमेकी, तिरेनौ भने तिम्रो छाला काटेर मादल बजार र घुन्टुन्नक्कन घुन्टुन्नक्कन गर्ने। चुप जाऊ।
अब बर्थडेमा गिफ्ट बाइक दिन्छु त भनिहालेँ जोसमा, तर भएको जति पैसा सबै बुढाहरूले खोसेर लैहाले। अब अर्को आइडिया लगाएको छु, त्यो आइडिया सफल भयो भने त राम्रै हुन्थ्यो, त्यो आइडिया पनि फेल भयो भने त बर्बाद हुन्छ।
बेबी।
हजुर।
मेरो बर्थडेमा के गिफ्ट दिन्छौ नि?
मेरो माया भए पुग्दैन र?
माया भएर मात्र हुँदैन साथी, आजभोलि माया मसलदार चाहिन्छ। म तिमीलाई एउटा मोबाइल किनिदिन्छु।
Mobile? Oh my god, thank you so much बनकाइला।
अबुई, यसले पो उम्काउँछ क्या हो? म तिमीलाई बाइक दिन्छु। ओए, मोबाइलमा चढ्न मिल्छ?
मिल्दैन।
तिमी आफै भन त, बाइक ठुलो कि मोबाइल ठुलो?
बाइक।
ल तिमी भन, बाइकमा फोन गर्न मिल्छ?
त्यो त मिल्दैन।
बाइकले भिडियो कल गर्न मिल्छ?
मिल्दैन।
हो, त्यही भएर बाइक साइक छोडिदेऊ, भर पर्दो साधन भनेको मोबाइल हो।
तिमी आफै भन त, बाइक ठुलो कि मोबाइल ठुलो?
मोबाइल भन्दा त बाइकै ठुलो।
म किनिदिन्छु है।
ओके, thank you मेरो बेबीको। ल ल ल।
हट, बेकारमा बाइक दिन्छु भनेको फसिनी भयो अब।
मेरो 2 लाख एक हप्तापछि 4 लाख हुन्छ होइन त हजुर?
कन्फर्म हुन्छ, ढुक्क हुनुहोस् न।
मलाई त तपाईँलाई देखेर अघि नै विश्वास लागिसकेको थियो। तपाईँ पनि पैसा डबल गरेर आउनुभएको हो?
हुन त हो, तर यो कुरामा तपाईँलाई 100% विश्वास छ?
अलि ओह्राउनुहोस् त।
आया, किन थप्पड मार्नु भएछ हामीले?
म जस्तो मान्छेले कुरा नबुझी पैसा फसाउँछु, त्यहाँमाथि उहाँलाई हेर्नुहोस् त, यति भला आदमी मान्छेले बेमानी गर्छ?
हो त नि, पैसा जम्मा गरौँ न त हामीले।
ल ल
किन ढिला?
गर्ने? ल ल ल ल ल
ल, तपाईँहरूको नाम भन्नुहोस् त।
उपरान्त प्रसाद लेख्नु।
Happy birthday dear.
Thank you.
तिम्रो लागि बाइक।
अनि आफै चढेर आउनु पर्थ्यो नि त।
चढ्न त मेरो खुट्टाले भ्याउनु पर्यो नि।
अब मलाई चलाउन आउन्न, तिम्रो खुट्टाले पुग्दैन, कसरी जाने त?
यसरी जाने, यसरी यसरी, यता बस्नु त, यसरी, यसरी। ल यसरी चढ्ने होइन, ल यता बस्नु, यता बस्नु।
बस्ने?
हो। बोकाको मुखमा कुकुर नगर्दैन कि? खसीले मर्काउने।
ओए बनकाइला, बनकाइला, ओए बनकाइला, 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 बनकाइला। ए भाइरस के गर्छ यो केटो? म त सपनामा रहेछु बाउ, सरी ल। ल ल, रातभरि चलेछ चलेछ।
अरे भाइ साहबजी, किन रुनु भएछ?
लु त आएको हो।
होइन।
तपाईँलाई श्रीमती छोड्नु भएछ?
होइन।
कि पछि साइडमा पिलो आउनु भएछ?
होइन।
अनि किन रुनु भएछ त?
यहाँ हेर्नु, यहाँ हामीलाई पैसा डबल बनाउँछु भन्ने केटी भागी छ।
एक बार उठ्नु त।
हामी झन् पीडा परेको मान्छेलाई किन कुट्नु भएको?
ओ एक हप्ता अगाडिको सम्झिनु त। यो कुरामा तपाईँलाई 100% विश्वास छ?
अलि ओह्राउनुहोस् त।
आया, किन थप्पड मार्नु भएछ हामीले?
म जस्तो मान्छेले कुरा नबुझी पैसा फसाउँछु, त्यहाँमाथि उहाँलाई हेर्नुहोस् त, यति भला आदमी मान्छेले बेमानी गर्छ?
याले ठग्ने मान्छेहरूले त ठगेर गयो गयो, हाम्रो घरबेटीहरू पनि भागेछ नि।
कहाँ जानुभएछ?
अस्ति त्यो त भागेर गइसकेछ।
अनि त्यसले त अनि अस्ति यताकोले ठग्यो भने त्यसले तिर्छु भनेछ नि त।
हो त नि।
लु जाउँ। गइहाल्नु, गइहाल्नु, आउनु, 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 हिँड्नु, हिँड्नु।
सबै त गयो, अब म चाहिँ कहाँ जाने होला?
ल मेरो प्लान अनुसार काम सक्सेस भयो। सक्सेस भए बापत मैले तिमीलाई 10,000 रुपियाँ छुट्याइदिएको छु होइन।
10,000 मात्रै 20 दिनु न, मैले झन् त्यत्रो नाटक गरेको थिएँ।
फेरि त्यो बनकाइनालाई पनि दिनु छ, यताउता मिलाउनु पर्छ क्या, बढी भयो भने पछि हिसाब गरौँला है।
ए जम्मै कर्तुक यसको रहेछ, पख तँलाई।
फेरि त्यसलाई पनि दिनु छ क्या है।
ला यो के गरेको बुढा, मान्छे माने को जिम्मेवारी हुन्छ? झन् आधा आधा पैसा बाँड्ने सहमति भएको चिलिम फर्केला फेरि।
ए तँलाई पनि पुरा चाहियो?
मलाई चाहिएन त आधा सहमतिमा।
तँलाई
गल्ती भयो क्या बा, सरी ल। मिल्दैन।
हो त्यही भएर बाइक साइक छोडिदियो, मोबाइल भन्ने कुरा।
यसलाई त लाटै लाटाले कुट्नुपर्छ, कुरो बुझ्यो तिमीहरूले?
यो बुढोले अगाडि बोल्यो।
चुप! मैले भनेको ठाउँमा जानुपर्छ, खोटाङको हलेसी।
ए त अलिकति आइज त, अलिकति अनुहार यताले तँलाई पैसा चाहियो होइन?
हो।
ए जान्छ माथि नै जाने हो। के अरे यसलाई म यहाँ
हात चाहिने नहाल है, हात चाहिने नहाल।
हात
सकिसक्यो।
भन्नु न, यहाँ यसले डिस्टर्ब गरिरहेको।
रेडी?
के हुँदैन, के हुँदैन, छोडिदिनु छोडिदिनु छोडिदिनु।
एक्सन। मोबाइलमा चढ्न मिल्छ? मोबाइलमा चाहिँ घुम्न जानु मिल्छ?
मिल्दैन।
त्यही भएर बाइक ठुलो कि मोबाइल ठुलो? यहाँ तल हेर्नु, यता नारायणलाई हेर्नु, यता दिलीप सरलाई हेर्नु। कहाँ ओटिङ गरेर बुढा?
यसले हेर्ने दिएको छैन।
कहाँ अनि त्यसले दिएन भने गर्न पाइयो त। यता प्रकाश सरपट्टि हेर्नु।
बिचमा च्वाट्टै काटेपछि डबल भएन त, त्यही हो दुइटा।
लु यो कुरा चाहिँ ठिक हो, हामीले नि उहाँ खोटाङबाट
कन्टिन्यू। एक्सन।
लु
गइहालौँ गइहालौँ।
कहाँ तपाईँहरू जाने? अहिले यो अपरेसन गर्दाखेरि त्यहाँ रगत देखेर कसले ऊ भने?
हामीले यति राम्रो सिरियल बनाएको छौँ, तपाईँहरू नहेर्ने?
पाठो पल्टिन्छ मुर्दार, हेरिरहेको छ त नि।
हेरेर मात्रै हुन्छ, बात गर्नुहुन्छ, उसलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु परेन।
अनि सब्सक्राइब त गर्नु परेन?
ए हो त्यो सब्सक्राइब भन्ने नि गर्नु, अनि यतापट्टि सानो घन्टी छ त्यो नि किर्लिङ्ग बज्ने गरी बजाउनु। हाम्रो सिरियलको नाम के अरे?
सरिला।
सरिला।